दर्शक महानुभावहरू, यहाँलाई थाहा छ यो एकदमै व्यक्तिगत फेसबुक लाइभ हो। यहाँलाई थाहा छ मैले मोबाइल हराएको जानकारी सबैलाई गराएको थिएँ र थाहा थियो इमान्दारिता मरेको छैन, इमान्दारिता जिउँदैछ भन्ने कुरा। एकजना इमान्दार साथीले भर्खरै हामीलाई खबर गर्नुभयो मोबाइल भेटिएको र थाहा पाउने बित्तिकै हामी यहाँ आएको छौँ। उहाँले मोबाइल ल्याउनु भएको छ। नमस्ते, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको नाम के हो? यही नै हो मेरो मोबाइल।
वीर कुमार लिम्बू।
मैले सिधा कुरा जनतासँग राखेको छु यसको विषयमा। के नाम तपाईँको?
वीर कुमार लिम्बू।
खीर कुमार लिम्बू। तपाईँलाई धेरै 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 धन्यवाद। कसरी थाहा पाउनुभयो तपाईँले यो बारेमा?
त्यही भएर हामी भेट्न पाउनु हामी लास्टमा थियौँ, त्यो तुरन्त झरेको थियो, त्यो भएर टिपेर अनि म हजुरलाई दिन खोजेँ तर स्विच अफ भएको कारणले गर्दा कोही सम्पर्क भएन।
हो, अनि मेरो मोबाइल हराएको खबर कसरी पाउनुभयो तपाईँले?
यो नेटबाट
नेटमा आउनु थाहा पाउनुभयो? धेरै धेरै धन्यवाद। अनि तपाईँलाई मतलब यो दिनुपर्छ भन्ने महसुस भयो तपाईँलाई?
हजुर, मेरो पहिले नै दिन खोजेँ तर
थाहा भएन, थाहै पाउनु भएन तपाईँले। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई सबै दर्शकहरूको अगाडि यहाँ प्रस्तुत गरेको कारण के भने तपाईँ एउटा ठुलो कुरा होइन, तर इमान्दारिता भने ठुलो ठुलो कुरामा किन खोज्नु पऱ्यो र तपाईँ जस्ता मान्छेहरू जसले चाहिँ इमान्दारिता राख्नुभएको छ त्यो तपाईँहरूलाई सबै दर्शकहरूले चिन्नुहोस् भन्नको लागि मैले तपाईँलाई फेसबुक लाइभमा राखेँ। हुन त उहाँले दर्शकहरूलाई भन्छु, उहाँले आफूलाई मलाई चाहिँदैन, मलाई नदेखाउनुहोस् भन्नुभएको थियो, मलाई यो लाइभमा नदेखाउनुहोस्, मलाई जरुरी छैन भन्नुभएको थियो।
के गरेको?
तर मैले नै उहाँलाई रिक्वेस्ट गरेको हुँ, तपाईँ एउटा इमान्दारिताको एउटा इक्जाम्पल दिनुभएको हुनाले तपाईँलाई आफ्नो सम्पूर्ण दर्शकहरूसँग तपाईँलाई परिचय गराउनको लागि फेरि चाहिँ मैले अनुरोध गरेको। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। एकदमै तपाईँको जीवन असल रहोस्, यसै यही इमान्दारिता पछिसम्म कायम राख्नुहोला। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। हस् हस्, धेरै धेरै धन्यवाद। तपाईँलाई यसबाबत केही सहयोग केही चाहिन्छ?
अरू के चाहिन्छ?
हस्, thank you so much. धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू। संसारभरिबाट भनिहाल्ने धेरै दर्शकहरूले चिन्ता गर्नुभएको थियो। यो खास सामाजिक सञ्जालको सही सदुपयोग गर्नको लागि मात्र मैले यो पोस्ट गरेको हुँ र मलाई थाहा थियो सामाजिक सञ्जाललाई यसरी सही तरिकाले प्रयोग गर्दाखेरि यसले रिजल्ट दिन्छ भन्ने कुरामा भित्री मनबाट विश्वास राखेको थिएँ र त्यो एउटा प्रमाणित पनि हुन आयो आज संसारभरिबाट। यो विषय कुनै ठुलो विषय थिएन एउटा मोबाइल, तर पनि इमान्दारिताको लागि एउटा इक्जाम्पल बन्न सक्ने विषय भएको हुनाले तपाईँहरू सबैले संसारभरिबाट चिन्ता पनि व्यक्त गर्नुभएको थियो। अफकोर्स यसमा धेरै महत्त्वपूर्ण कुराहरू थिए। म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँलाई नमस्कार, धेरै धेरै धन्यवाद। हस्, thank you so much. हस् हस्
ल सर, हजुर।
हस् है, thank you. तपाईँको नम्बर छ, सम्पर्कमा बस्नु है।
ए हुन्छ, म हजुरको
सेभ गर्नु।
मलाई दुई तिनवटा नम्बर पनि कन्ट्याक्ट गरेँ होइन।
ए।